अहिले गोपाल लामा सरलाई हराउनु हेर्नुहोस् त, होम मिनिस्टरले मोबाइलबाट भोट माग्दैछ, मन्त्रीहरू आउँदैछ, किरण रिजिजू त मन्त्री हो, सतपाल महाराजहरू आउँदैछ, त्यत्रो ठुल्ठुलो मन्त्रीहरू आउँदैछ। तपाईँहरू आफ्नो पार्टीको दायित्व गर्नु पुरा गर्नु आएको होला, तर एउटा प्रश्न चाहिँ तपाईँहरूलाई छ, तपाईँहरूले गोर्खा जातिलाई त्यति डरलाग्दो दार्जिलिङ पहाडलाई मनपर्छ, माया लाग्छ भनेदेखि विगत 5 वर्ष पार्लियामेन्टमा 5 मिनट पनि यो मन्त्रीहरू गोर्खाको निम्ति उभिएर बोलिदेऊ के आज बताऊ, अनि भोट माग्नु हो हाम्रो अगाडि। सतपाल महाराजजीलाई म सादर नमस्कार गर्न चाहन्छु। गुरुज्यू, यो जुनीमा चाहिँ तपाईँले मलाई आफ्नो शिष्य हुनु दिनु भएन, किनभने तपाईँको शिष्य हुनु त बीजेपी हुनु पर्दो रहेछ, म हुन सक्दिनँ। प्लिज महाराज, तपाईँले मलाई आफ्नो शिष्य बनाउनुहोस्। महाभारतमा भयङ्कर धुरन्धरी कर्णले र एकलव्यले गुरु द्रोणाचार्यले शिष्य बनाउनु सकेको थिएन। सायद होला यस जुनीमा मलाई र अनित दाजुलाई तपाईँले शिष्य बनाउनु सक्नुहुन्न होला, कि त तपाईँले हामीलाई शिष्य बनाउनुहोस्, हामी बीजेपी त हुने होइन, तपाईँले हामीलाई शिष्य बनाउनु चाहिँ तपाईँ त्यो पार्टीको जुन रङ छ त्योबाट अलिक माथि उठेर विश्वगुरु भइदिनुहोस्, हामी तपाईँको चरण छुन्छौँ गुरुजी। तर एउटा पार्टीको झन्डाभित्र तपाईँ सीमित नहुनुहोस्, तपाईँलाई पार्टीलाई होइन, तपाईँलाई त विश्वलाई तपाईँको आवश्यकता छ गुरुजी। यसकारण विश्वको आवश्यकतालाई हेरिदिनुहोस्, विश्वको आवश्यकतालाई तपाईँले हेरिदिनुहोस्। यहाँ हाम्रो भाइहरूले रिसाउँदैछ, हामीले सञ्चार माध्यमतिर हेर्दैछौँ, हाम्रो नेपाली टोपी, त्यो माथि खुकुरी, खुकुरीको माथि कमलको फुल राख्यो, क्षेत्रीयता मासिदियो मराहरूले भनेर हाम्रो भाइहरूले पुरा मन दुखाउँदैछ। मन दुखाउनु हुँदैन भाइ, त्यो नेपाली टोपीमाथि खुकुरी, त्यो माथि कमलको फुल, मन नदुखाउ। जब त्यो टाउको नै बिक्री भइसकेको छ भने त्यो टाउकोले लाउने हाम्रो नेपाली टोपीको कुनै मूल्य हुँदैन। टाउको नै बीजेपीको अगाडि उनीहरूले बेचिसकेको छ, त्यहाँ लाउने टोपीको इज्जत कुरा नगर, यिनीहरूले क्षेत्रीयता बचाउँदैन। म त मेरो समष्टिमा भन्छु, यो इलेक्सन पछाडि चाहिने चाहिँ अनित थापा दाजु हो, त्यहाँदेखि अर्को चाहिँ म हो। कतिले मन पराउँदैन होला, केही छैन, फरक पर्दैन, वकिल भइहालेको छु 5 वर्षको निम्ति। त्यो अस्ति हराउनु पर्छ हामीलाई, अब हराएन, 5 वर्ष त हाम्रै हो। अब के गर्छ, मन नपराए पनि भयो हो सभासद, मन नपराए पनि जिटिए चिफ भइ हो। मलाई त भयङ्कर मन पर्दैन भनेर अर्को राख्नु पाउँदैन, वकिल हो नि त। अस्ति म बीजेपीमा सपोर्ट गर्दाखेरि त्यही दिदीबहिनीहरू उफ्री उफ्री करोडौँ खायो प्रमोस्कर ब्लोनले भन्ने त्यही दिदीबहिनीहरू आज बीजेपीमा लाग्यो। अरे हुँदैन नि त्यसरी, ठिक छ भन न, मैले करोडौँ खाएर पसेको अरे आम्मा, करोडौँ रुपियाँ खाने मान्छे यस्तो हुन्छ? हेर्नु न टुप्पोदेखि फेदसम्म, 3500मा त टुप्पोदेखि फेदसम्म छ। करोडौँ खाने मान्छे यस्तो हुँदैन। मैले त मेरो क्षेत्रको विकास, मलाई जुन 5 वर्षको निम्ति जुन विश्वास साथ कुन जोरबङ्गलो क्षेत्रको मान्छेले छान्यो, उहाँहरूको विश्वासलाई पुरा गर्नु हो भने चाहिँ अनित दाजुसँगै हिँड्नुपर्छ भनेर मैले त बुद्धि पुऱ्याएर उहाँसँग हिँडेको।
नमस्ते, जय गोर्खा सम्पूर्णमा। र विशेष आज फेरि हजुरहरू समक्ष अस्वस्थै भए पनि एउटा सानो भिडियो लिएर उपस्थित छु र स्वास्थ्य त त्यति राम्रो छैन। र आज विशेष म सुतिरहँदाखेरि एउटा सोसल मिडिया मार्फत मैले हेर्नु पाएँ, हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चा र टिएमसीकै एउटा जोइन्ट कार्यक्रम होला सायद, कालीझोडा हो कि कता, कालीझोडा जस्तो लाग्यो, त्यहाँनिर भइरहेको रहेछ। र त्यहाँनिर वक्ताको रूपमा हाम्रो प्रभास्कर ब्लोन दाजुले त्यहाँनिर उफ्री उफ्री उहाँले भाषण दिइरहनु भएको थियो र उहाँले एकदम उफ्री उफ्री त्यहाँनिर आफ्नो हुद्दाको कुरा गरिरहेको थियो। र म मेरो भनाइ केही पनि छैन, उहाँलाई भन्न चाहन्छु मेरो दुई चार कुरो। र दाजु प्रभास्कर दाजु, तपाईँले जुन उफ्री उफ्री आफ्नो हुद्दाको कुरा गरिरहनु भएको छ, यो दुईटा बाहिरी आँखाले तपाईँले देखेको हुद्दाको कुरा गरिरहनु भएको छ है। र तपाईँको त्यो हुद्दा म च्यालेन्ज गरेर भन्छु है, तपाईँको हुद्दा त्यो काम लाग्दैन 4 तारिक। तपाईँले हेर्नुहोस्, तपाईँको हुद्दा काम लाग्दैन। र तपाईँमा यदि त्यति साह्रो आँट र तपाईँकोमा छ भने र ओठमा जुङ्गा छ भने तपाईँले यो मेरो च्यालेन्जलाई एक्सेप्ट गरेर देखाउनुहोस्। यदि तपाईँको हुद्दा काम लागेर तपाईँहरूको पार्टीले है गोपाल लामा सरले जित्यो भने 5 वर्ष म तपाईँको घरमा अथवा तपाईँको कुनै पनि काम बिना शर्त, बिना पैसा, बिना स्यालेरी म गर्न तयार छु।
तपाईँको पछि पछि हिँड्नु भने पनि पछि पछि हिँड्छु, बुझ्नुभयो? यदि तर तपाईँको हुद्दा काम लागेन र तपाईँको पार्टीले जितेन, तपाईँको क्यान्डिडेटले जितेन भने तपाईँलाई म विनम्र निवेदन गर्दछु, एउटै कुरो खालि, तपाईँले 5 वर्षको लागि चाहिँ तपाईँले राजनीतिक छोडिदिनुहोस्। इभन यहाँसम्म कि तपाईँको सभासद पोस्ट पनि तपाईँले छोडिदिनुहोस् होइन, सक्नुपर्छ। तपाईँले यो मेरो च्यालेन्जलाई एक्सेप्ट गर्नु सक्नुहुन्छ यदि तपाईँकोमा आँट छ भने। यदि छ भने तपाईँले ठिकै छ, मलाई भेट्नु हुँदैन, के गर्नु हुँदैन, तपाईँले पनि प्रेस मिडिया राखेर गर्नु सक्नुहुन्छ, अथवा यसरी नै सोसल मिडियामा, प्रिन्ट मिडियामा, जेमा पनि तपाईँले एक्सेप्ट गरेको आज भोलिसम्म तपाईँले एक्सेप्ट गर्नुहोस्। किनकि मलाई थाहा छ तपाईँले सक्नु हुँदैन, तपाईँकोमा आँट छैन। किनकि तपाईँले अजय एडवर्ड जस्तो एउटा व्यक्तिलाई, एउटा अजय एडवर्ड जस्तो सरलाई तपाईँले भगवान् हो भन्दै हिँड्नुहुन्थ्यो, भाषण दिनुहुन्थ्यो र भगवान्लाई त आफ्नो त्यो चेयरको लागि, आफ्नो पोस्टको लागि, आफ्नो पोर्टफोलियो चेयरको लागि तपाईँले छोड्नु भएको भने तपाईँले छोड्नु सक्नुहुन्छ 5 वर्षसम्म? यो मेरो एक्सेप्ट स्वीकार गर्नु सक्नुहुन्छ? सक्नु हुँदैन, बुझ्नुभयो? र अर्को कुरो हेर्नुहोस्, तपाईँले खुब भने भन्नुहुँदैछ होला, तर म अनित दाजुलाई पनि यही भन्छु, हेर्नुहोस् दाजु, आजको जो उहाँको बयान थियो, उहाँको वक्तव्य थियो, त्यो स्क्रिप्ट कतै लेखिएको थिएन, कतै लेखेको स्क्रिप्ट उसले पढेको त होइन। यो कुरो तपाईँले पनि बुझ्नुपर्छ। अब म अनित दाजुलाई यही भन्न चाहन्छु, हेर्नुहोस् दाजु, तपाईँ व्यक्तिगत रूपमा राम्रो मान्छे हो, किनभने पहिला हामीसँगै पार्टी गरेको है, तपाईँले मलाई पनि राम्रोसँगले चिन्नुहुन्छ, म पनि राम्रोसँगले चिन्नुहुन्छ, तपाईँ व्यक्तिगत रूपमा मान्छु म है, तर अब हाम्रो पार्टीको सिद्धान्त मेल नखाएर खालि हो है। यस्तो मान्छेले तपाईँलाई डुबाउनेछ, यो तपाईँले 100% लेखिकन राख्नुहोस्। यदि तपाईँको क्यान्डिडेट है 1000 भोटले हार्दै थियो भने यस्तो मान्छेले गर्दाखेरि लाख भोटले हार्छ। अब यो तपाईँले लेखेर राख्नुहोस्। यदि तपाईँको क्यान्डिडेटले 1000 भोटले जित्थ्यो भने यस्तो मान्छेले गर्दाखेरि आजको वक्तव्य प्रमोस्कर ब्लोन जस्तोको वक्तव्यले गर्दा 1000 भोटले हार्छ। यदि 1000 भोटले हार्दै थियो भने लाख भोटले हार्छ। र तपाईँले खोजी गर्नुहोस् यस्तो मान्छेको। यो आजको जुन वक्तव्य प्रमोस्कर ब्लोनको थियो, उफ्री उफ्री दिँदै थियो। हुन त अब बिचमा भन्दै पनि थियो उसले, मेरो श्रीमतीले कल गर्यो भनेर। सायद अब अहिले सोसियल मिडिया हो, श्रीमतीले पनि हेरिरहेको थियो होला है, उसको भाषण मोबाइलमा हेरिरहेको थियो होला। हेर्दाखेरि सायद श्रीमतीले बा त आफ्नो है श्रीमानलाई त्यसो नभना, साह्रै नढाँट है, उफ्री उफ्री नदेऊ, साह्रै नढाँटा भनेर खबरदारी गर्नु पो गरेको थियो कि, तर उहाँले उठाउनु भएन। ए श्रीमतीको फोन भनेर नथिङ सम्झिँदै उहाँले गर्नुभयो। र अन्तमा फेरि पनि म भन्न चाहन्छु, भोलिसम्म टाइम छ, हाम्रो प्रमोस्कर ब्लोनज्यूले यो मेरो कुरोलाई यदि च्यालेन्जलाई एक्सेप्ट गर्यो भने उहाँले प्रिन्ट मिडियाद्वारा, जुनै सोसियल मिडियाद्वारा, प्रेस कन्फरेन्सद्वारा पनि आज बेलुकासम्म दिनु सक्छ, तपाईँले दिएर एक्सेप्ट गर्नुहोस्। तर मलाई जहाँसम्म लाग्छ, मैले अहिले नै भन्दैको उहाँले सक्नु हुँदैन है भन्दै र सम्पूर्णमा फेरि पनि आगामी 26 तारिक सबैले आफ्नो आफ्नो मतदान केन्द्रमा गएर भोट हालिदिने अपिल गर्दै मेरो यो दुई शब्द यहाँ अन्त गर्नु रहेको छु। जय गोर्खा, जय गोर्खा।